म मन्त्रालयको गाडीमा सिंहदरबारभित्र छिरेँ। त्यो 2-3 दिनसम्म जलिरहेको सिंहदरबारको खरानीका अवशेषहरू अझै पनि सिंहदरबार वरिपरि यत्रतत्र भग्नावशेषको रूपमा रहेका छन्। यसको पुनर्संरचना, पुनर्निर्माण यसको कहिले गर्ने होला, कसरी गर्ने होला? आम नेपाली जनता तपाईँ हामी बिचमा छ। त्यसैले अहिले जुन सरकार बनेको छ, अन्तरिम सरकार बनेको छ, यो सरकार जेन्जीहरूको बलिदानीको जगमा उभिएको सरकार हो। ती दर्जनौँ युवा शहीदहरूको बलिदानीको जगमा उभिएको सरकार हो र यसले अहिले जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने म्यान्डेटहरू नेपाली जनताबाट, जेन्जीबाट र तपाईँहरूबाट लिएको छ, धेरै ठुला म्यान्डेटहरू छैन, धेरै ठुला म्यान्डेट।